गाउँपालिकाका आदरणीय अध्यक्षज्यूले पहिलेदेखि हामी यो तारकेश्वर, समृद्ध तारकेश्वर, राम्रो तारकेश्वर, हाम्रो तारकेश्वर र पहिचानको तारकेश्वर बनाउन जुन खालको उहाँको उद्देश्यलाई हामी भोलि गएर यो काम, यो जिम्मेवारी हामी सबैको दायित्व हो र यो दायित्वलाई हामी सबैले पुरा गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ। यो विकास, यो समृद्धि गर्न, समृद्धि र उन्नतिको लागि हामी आम तारकेश्वरका युवाहरू, हामी आम तारकेश्वरका पत्रकार मित्रहरू र आम तारकेश्वरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको काँधमा छ। आज हामी नुवाकोट जिल्लामा धेरै हामीले कार्यक्रमहरू गऱ्यौँ र तारकेश्वरमा हामीले लोछार गऱ्यौँ र विभिन्न संस्कृतिहरू कार्यक्रम गऱ्यौँ र हामीले के ठान्यौँ, हामीले के समीक्षा गऱ्यौँ भने हामी एउटा अब परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ र हाम्रो स्थानमा, हाम्रो तारकेश्वरमा जे जति उत्पादन हुन्छ त्यसलाई विकास गर्नुपर्छ, त्यसलाई हामीले चाहिँ एउटा राष्ट्रियकरण गर्नुपर्छ र यो चाहिँ जति पनि उत्पादन चिजहरूलाई हामीले बजारीकरण गर्नुपर्छ र हाम्रो जति पनि लुकिएको चिजहरूलाई हामीले बुलन्द बनाउनुपर्छ भन्ने जुन खालको हामीले जुन महोत्सव आयोजना गऱ्यौँ र यो महोत्सवमा जुन खालको आदरणीय हाम्रा आदरणीय प्रमुख अतिथि, विशेष अतिथि, हाम्रो पत्रकार मित्रहरूलाई विशेष ध्यान दिन चाहन्छु।
ड्रेस सम्बन्धी उ पनि पाल्छु। त्यसो भए ड्रेस सम्बन्धी गर्दाखेरि घेदुङले बोलाउनु पाल्छु।
तपाईँहरूकै आशा, तपाईँहरूको विश्वास यो तारकेश्वर बनाउने तपाईँहरूको ठुलो ऊ छ। त्यही भए हिसाबले म आदरणीय मेरो अत्यन्तै मित्र एवं हाम्रो यो नुवाकोटको पत्रकारको क्षेत्रमा विशेष भूमिका निर्वाह गरिरहनुभएका हाम्रो पत्रकार प्रेस सेन्टरका अध्यक्षज्यू, सम्पूर्ण यो हाम्रो जनवाद अनलाइन मिडियाको सम्पादकज्यू र यो तामाङ भोइस का सम्पादकज्यू र एउटा परिवर्तन पोस्टका सम्पादकज्यू लगायतका सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो अभियान, यो समृद्धि, यो विकासको लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँहरूकै साथमा छौँ, तपाईँहरूकै काँधमा छौँ।
हामी कलाकारलाई बोकेर लान पर्ने ट्रेनिङ चाहिन त यो दसैँको पनि
म हामीलाई आशा कार्यक्रमलाई एउटा बुलन्द, एउटा प्रचार गर्न पुग्न लागि तपाईँहरूको हर प्रयास, हर सहयोग पाउँछौँ हामीले भन्ने विश्वास छु। त्यसैले म के भन्न चाहन्छु भने अब हामी तारकेश्वरको विभिन्न पर्यटकीय स्थलहरू र कृषिका विभिन्न किसिमका चाहिँ जुन हाम्रो त्यहाँका किसान दाजुभाइहरूले, कृषक दाजुभाइहरूले जे खालको जुन भूमिका गरिरहनु भएको छ, जे खालको उब्जाउनेहरू गरिरहनु भएको छ, हाम्रो तारकेश्वरमा अहिले एउटा समृद्ध तारकेश्वरको रूपमा एउटा हामीले एउटा च्याउको उत्पादनको विषयहरूलाई एउटा हाम्रो एउटा तारकेश्वरकै दाङसिङको हाम्रो फुलबहादुर सरको परिवारले गर्नुभएको छ। यसै गरी दाङसिङको एउटा हाम्रो तारकेश्वर चारको बुधसिंहमा पनि एउटा च्याउको जुन खेती गर्नुभएको छ, योलाई चाहिँ हामीले अलिक चाहिँ उन्नत, योलाई चाहिँ कसरी चाहिँ हामीले पहिचान कसरी देखाउने, यो बजारीकरण कसरी गर्ने भन्ने कुरामा नै हामीले यो मूल उद्देश्य राखेका छौँ। हामीलाई आशा छ यो तारकेश्वरलाई एउटा रिङ रोड तारकेश्वर बनाउने छ, यो तारकेश्वरलाई समृद्ध तारकेश्वर बनाउने छ र यो तारकेश्वरलाई हामीले भोलिका चाहिँ हाम्रो युवाहरूलाई हामीले एउटा समृद्ध रूपमा दिन सकिन्छ। यो जिम्मेवारी तपाईँ हाम्रो साथमा छ र यो विकास, यो समृद्धिलाई साथसाथै भोलिको दिनमा हामीले यो कार्यक्रमको विभिन्न जिम्मेवारी तोकेका छौँ। यो तोकिएका जुन हाम्रो तारकेश्वरका हाम्रो विशेषता, हाम्रो नुवाकोट पर्यटकीय पूर्वाधार विकास संस्था कसरी जन्मियो भन्ने मैले प्रश्न पार्नुपर्ने हुन्छ। जब हाम्रो आदरणीय नेता हाम्रो पोष्टबहादुर बोगटीज्यू उहाँ एउटा पर्यटन मन्त्रालय सम्हालिरहनु भएको थियो, त्यतिखेर उहाँले मलाई के भन्नुभयो भने एउटा चाहिँ यो दाङसिङको माथिल्लो बेलाहरू एउटा पर्यटकीय स्थलले सम्भावना भएको बोकेको ठाउँलाई एउटा विकास गर्नुपर्छ र त्यही भएको कारणले तपाईँले एउटा संस्था दर्ता गर्नुहोस् र नुवाकोट पर्यटकीय पूर्वाधार विकास संस्था मैले नाम दर्ता गरेँ र त्यो संस्थामा हाम्रो आदरणीय उहाँ अहिले स्वर्गीय हुनुभएको छ, उहाँले चाहिँ हामीले केही कार्यक्रमहरू दिनुभयो। त्यही कार्यक्रमले हामीले केही चाहिँ तपाईँको त्यहाँ चाहिँ पर्यटनको आधारहरू निर्माण गर्यो र ती चिजहरू अधुरो छ, ती चिजहरूलाई गर्नै बाँकी छ। यो चिजहरूलाई, यो विकासहरूलाई भोलिको दिनमा हामी निरन्तर दिएर हाम्रो तारकेश्वर गाउँपालिकाबाट हामीले विशेष रूपमा सहयोग पाउनेछ, पाइरहनेछ, पाउनेछ भन्ने हामीले विश्वास लिएको छु। र यो आजको यो पत्रकार सम्मेलनमा पाल्नुहुने मेरो आदरणीय तारकेश्वर गाउँपालिका प्रमुखज्यू र विशेषतः हाम्रा यो समाजसेवीको रूपमा निरन्तर लागिरहनुभएका सन्तमान काकाज्यू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पत्रकार।